हरिओम नमस्ते। हामीहरू व्याकरण अध्ययनमा जोडिसकेका छौँ र हामीहरू व्याकरण अध्ययन गर्दैछौँ। आचार्य वरदराजले लेख्नुभएको लघु सिद्धान्त कौमुदीको पञ्चसन्धि प्रकरण अन्तर्गत हामीहरू विसर्ग सन्धि प्रकरणमा छौँ। विसर्ग सन्धि प्रकरणमा पनि हिजो हामीले विसर्ग सन्धिका सम्पूर्ण सूत्रहरू र सम्पूर्ण प्रयोगहरूका बारेमा जानिसक्यौँ भने त्यही विसर्ग सन्धि प्रकरण अन्तर्गतकै स्वादि सन्धि प्रकरणका केही सूत्रहरूको हामीले अध्ययन गरेका थियौँ। हिजो हामी य गर्ने सूत्र भो भगो अगो अपूर्वस्य योसी भन्ने सूत्रमा रोकिएका थियौँ। ती सूत्रले प्रयोग गर्ने देवा इह आदि रूपहरू हामीले सिद्ध गऱ्यौँ भने आज हामीले त्यो यको नित्य लोप गर्ने विकल्पले लोप हिजो भएको थियो, लोपसाकल्यस्य भन्ने लोप भएको थियो भने आज यो नित्य लोप गर्ने सूत्रको हामी अध्ययन गर्दछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यलोप विधायकम विधि सूत्रम। यो सूत्रले यकारको लोप गर्दछ। कस्तो यकारको लोप गर्छ भन्ने कुरो हामी केही बेरमा चर्चा गर्छौँ। सबैभन्दा पहिला यो 109 नम्बरको सूत्र हो। यो लघु सिद्धान्तको क्रम अनुसार हलि सर्वेषां दुई पदम इदम सूत्रम, यसमा दुईटा पद छ, 8 अध्यायको 3 पाउको यो 22औं नम्बरको सूत्र हो। तल तपाईँहरूले अर्थ हेर्न सक्नुहुन्छ। आचार्य वरदराज यसको संस्कृतमा अर्थ लेख्नुहुन्छ। भो भगो अगो अपूर्वस्य यस्य लोप स्यात् हलि, स्यात् हलि गर्दाखेरि चाहिँ झयो हुन्य तरस्यामले स्यात् हलि गर्दाखेरि त्यहाँ पूर्व सवर्ण भएर स्यात् धली भएको छ। त्यसलाई अब चिन्ता गर्नु पर्दैन, हामीले सन्धि धेरै जानिसक्यौँ। भो भगो अघो, भो पूर्वमा हुने, भगो पूर्वमा हुने, अघो पूर्वमा हुने र अवर्ण अ आ अ र 18 प्रकारको आकार यदि पूर्वमा छ र त्योभन्दा लगत्तै पछाडि य छ भने र त्यो यभन्दा पछाडि हल ह य वर ल यमगणन झबगड्द जबगड्द ख फ छ ठ थ च ट क प स स स ह यी वर्णहरू व्यञ्जन वर्णहरू छन् भने यसले त्यो यको चाहिँ नित्य लोप गर्दछ। यसको चाहिँ निश्चित दायरा छ, निश्चित सीमा छ। के सीमा छ भने यसले खुट्टा काटिएको यको लोप गर्छ, तर त्यो य कस्तो हुनु पर्यो भन्दाखेरि त्यो यभन्दा लगत्तै अगाडि यदि भगो छ, अघो छ, अनि त्यसपछि भो छ, अनि अवर्ण पूर्वमा छ भने यसले चाहिँ लोप गर्दछ र पछाडिपट्टि त्यो यभन्दा पछाडि हल हुनु पर्यो। तपाईँहरूले यसलाई तालिकामा पनि हेर्न सक्नुहुन्छ। अगाडिपट्टि भो भगो अघो अनि अवर्ण अगाडिपट्टि हुनु पर्यो र त्योभन्दा लगत्तै पछाडि य अनि त्योभन्दा पछाडिपट्टि तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ हल। हल भनेका हदेखि हसम्मका वर्णहरू, ती व्यञ्जन वर्णहरू भयो भने यसको लोप हुन्छ। र यसको प्रयोग हामी हेर्दछौँ। हिजो हामीले देवाइह देवाइह भन्ने प्रयोग सिद्ध गरिसक्यौँ। अवर्ण पूर्वमा भएको प्रयोगलाई हामीले सिद्ध गरिसक्यौँ भने अब हामी यहाँ चाहिँ यो भोपूर्व, भगोपूर्व, अघोपूर्वमा हुने यहाँ प्रयोगहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। भो देवा, भगो नमस्ते, अघो याही, यी प्रयोगहरू हामी सिद्ध गर्छौँ। यसलाई तपाईँले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। नेपालीमा पनि यसको अर्थ दिएको छ, त्यसो गाह्रो छैन। हामीले यसको नेपालीमा अर्थ गरिसक्यौँ। यी प्रयोगहरू अब हामी सिद्ध गर्दछौँ। र सबैभन्दा पहिलो छ भो देवा, हे देवताहरू हो। भो भनेको सम्बोधन, भो देवा, हे देवताहरू हो गर्दाखेरि चाहिँ यो सबैभन्दा पहिला भो भनेको भोस इति शान्ता निपाता भनेर हामीले माथि पढेकै थियौँ। भोस भगोस अगोस इति शान्ता निपाता भनेर माथि भो भगो अगो अपूर्वस्य योसी भन्ने सूत्रको पछाडिपट्टि हामीले पढेका थियौँ। त्यस कारण भोस प्लस देवा, भोसको सकारको ससज स्वरू भन्ने हामीले सूत्र पढेकै थियौँ। ससज स्वरूले रुत्तो भयो, किनभने पदान्त सकार हुँदै हो, त्यसको चाहिँ रु भयो, सकारको ठाउँमा रु आदेश भयो, रुको उकारको उपदेश जन्नासिक इति संज्ञा तस्य लोपले लोप भएर भोर बाँकी रह्यो। भोर भइसकेपछि त्यो भोरको रेफका स्थानमा भो भगो अगो अपूर्वस्य योसी, भो पूर्व हुने, भगो पूर्व हुने र अवर्ण पूर्व हुने रेफको चाहिँ अस प्रत्याहार पर भएमा यसले चाहिँ य आदेश हुन्छ भनेर हामीले हिजो चर्चा गरिसकेका छौँ। यहाँ भो पूर्वमा छ, रेफभन्दा अगाडिपट्टि भो छ, त्यस कारण त्यो रेफको स्थानमा य आदेश गरियो, खुट्टा काटेको य आदेश भयो, भोय देवा भयो। भोय देवा यस्तो स्थितिमा अब हामीले अहिले भर्खर पढेको सूत्र छ हलि सर्वेसाम भन्ने, भोपूर्व, भगोपूर्व, अघोपूर्व र अवर्ण पूर्वमा हुने यको लोप हुन्छ। हल पर भएमा भनेको देवा द हलमा आइहाल्छ, त्यसकारण अगाडिपट्टि रहेको जुन य हो यको लोप भयो, भो देवा, यसरी यो रूप सिद्ध हो। एकदम सजिलो प्रयोग छ, यसलाई तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ र यसलाई बारम्बार आवृत्ति गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रयोग छ ठ्याक्कै यस्तै प्रयोग, भोसका ठाउँमा भगोस हो, अरू केही पनि होइन। भगोस नमस्ते, हे भगवान हजुरलाई नमस्कार छ भनेर यो पनि नमस्ते हजुरलाई नमस्कार छ, भगो नमस्ते हे भगवान भनेको हो। भगोस धन नमस्ते, यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्ने, संहिता संज्ञा गरिसकेपछि अब भगोसको सकारको ससज स्वरूले रुत्तो गरिदिनुहोस्, माथिकै जस्तो प्रयोग। रु भएपछि रुको उकारको उपदेश जुन नासिक इतले इत संज्ञा तस्य लोपले लोप भयो, भगोर नमस्ते भयो, भगोर नमस्ते भयो। अनि त्यो रेफका स्थानमा भो भगो अघो अपूर्वस्य योसी भन्ने यो सूत्र छ, यसले चाहिँ भगो पूर्वमा छँदैछ, त्यो रेफभन्दा अगाडिपट्टि भगो पूर्वमा छ र अस प्रत्याहार पर छ। यसलाई अस प्रत्याहार पर हुनुपर्छ भन्दाखेरि अस प्रत्याहारमा न आइहाल्छ, यमगणनम झवय घडदस जब गडदसम्म जाने हो, त्यस कारण न पनि आइहाल्यो। भगो य नमस्ते भयो अनि यको चाहिँ हलि सर्वेसाम भन्ने सूत्रले नित्य लोप भयो, भगो नमस्ते। यसरी यी रूपहरू सिद्ध हुन्छन्। त्यसै गरी अघो याही, अघो भनेको पापी, हे पापी जा, याही भनेको जा गर्दाखेरि चाहिँ यो अघोष धन याही, यसको चाहिँ ससजु स्वरूले रुत्तो भयो, अघोषको सकारको ससजु स्वरू भन्ने सूत्रले रुत्तो भयो, अघो रु याही भयो। अघो रुमा रुको उकारको उपदेश नासिकी इत इत संज्ञा तसैले रूपले लोप भएर अघोर याही भयो। त्यो रेफका स्थानमा भो भगो अघो अपूर्वस्य योसी भन्ने सूत्र हामीले पढेकै छौँ। भो पूर्व भगो पूर्व अघो पूर्व भनेपछि यहाँ अघो पूर्वमा छ, अनि त्यसपछि उकारानुबन्धक रेफ हुँदै हो, त्यो रेफका स्थानमा य भयो, अस प्रत्याहार पर भएमा भन्दाखेरि असमा य आइहाल्छ, त्यस कारण त्यसका स्थानमा य भयो। हलि सर्वेसाम भन्ने सूत्रले भोपूर्व भगोपूर्व अघोपूर्व र अवर्णपूर्व भन्दाखेरि यहाँ अघोपूर्वमा छ, यकारको लोप भयो हल पर भएमा, हल पर याहीको य छ, त्यसकारण लोप भएर अघो याही यस्तो रूप सिद्ध भयो। यसका उदाहरणहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी सूत्रका उदाहरणहरू अघोष ब्रजमा पनि सकारको स्थानमा रु भएर यकार हुन्छ अनि हलि सर्वेसामले लोप भएर अघो ब्रज, यसरी भोस विवेकमा भो विवेक, अघोष विशालमा अघो विशाल, भगोस विशालमा भगो विशाल, त्यसगरी भगोस हरे गर्दाखेरि भगो हरे, यसरी यी सम्पूर्ण प्रयोगहरू सिद्ध हुन्छन्। बालका हसन्ती अवर्ण पूर्वमा भएको हुनाले बालका सकारको बालका हसन्ती, यसरी यी प्रयोगहरू बन्छन्। त्यसगरी अघो गच्छ, अघोस प्लस गच्छ, अनि भगो विष्णु, भगोस प्लस विष्णु, अनि भो देवदत्त, भोस प्लस देवदत्त, अश्वा धावन्ती, अश्वास प्लस धावन्ती, त्यो चाहिँ पछाडिपट्टि हल पर भएको हुनाले, अनि पण्डितास भाग्यवन्त गरेर पण्डिता भाग्यवन्त, यसरी यी प्रयोगहरू यस्तै यस्तै धेरै प्रयोगहरू हुन्छन्। यसमा मैले केही प्रतिनिधिमूलक प्रयोगहरू मात्रै दिएको छु र तपाईँहरूले यस्ता धेरै प्रयोगहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी हामी अर्को नयाँ सूत्रको अध्ययन गर्दछौँ। यो सूत्र रेफ आदेश गर्ने सूत्र हो। यसले चाहिँ रेफ आदेश गर्दछ। के का स्थानमा रेफ गर्छ भन्ने कुरो तल सूत्रहरू हेर्न सक्नुहुन्छ। यो 110 नम्बरको सूत्र हो, रो सुपी रह असुपी, अनि यसको छ रह असुपी 8 अध्यायको 2 पाउको 69औं नम्बरको सूत्र हो। अन्नो रेफादेशो नतु सुपी, यसको चाहिँ संस्कृतमा तल अर्थ पनि हेर्न सक्नुहुन्छ। अन्नन अहन शब्दको रेफ आदेश हुन्छ तर असुपी सुप पर छ भने हुँदैन। सुप विभक्ति भनेर हामीले जुन पहिला पढेका थियौँ, सु औजस अमौट सस आदि सुप विभक्तिहरू हुन्, ती सुप विभक्ति पर छन् भने, पछाडिपट्टि सुप विभक्ति छ भने चाहिँ रेफ आदेश हुँदैन। यदि पछाडिपट्टि सुप विभक्ति छैन भने चाहिँ रेफ आदेश हुन्छ। अहन शब्दको अन्तिममा रहेको नकारका स्थानमा, यसको मूल अर्थ चाहिँ अहन शब्दको अन्तिममा रहेको नकारका स्थानमा रेफ आदेश हुन्छ, रेफ र आदेश हुन्छ, तर सुप पर भएमा हुँदैन। पछाडिपट्टि सु औजस अमौट सस टाभ्याम बिस ङेभ्याम ब्यास ङसिभ्याम ब्यास ङस ओस आम ङियो सुप, यी सुप विभक्ति पछाडिपट्टि छन् भने चाहिँ हुँदैन। यदि छैनन् भने चाहिँ अहन शब्दको नकारका स्थानमा रेफ आदेश हुन्छ। तल हेर्न सक्नुहुन्छ अहर अह अहर गण भनेर त्यो दुईटा प्रयोगहरू छन्। यसको पनि हामी प्रयोग सिद्ध गर्छौँ। अहर अह भनेको अह अह अहन अहन गर्दाखेरि प्रतिदिन भन्ने अर्थमा चाहिँ अहर अह गर्दाखेरि प्रतिदिन दिनै भन्ने अर्थमा चाहिँ अहन प्लस अह यस्तो स्थिति हो। अहन प्लस अह यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले यहाँ संहिता संज्ञा गर्यो। संहिता संज्ञा गरिसकेपछि अब हामीलाई सूत्र चाहियो रोसुपी भनेपछि यहाँ चाहिँ अहन शब्द छँदैछ, अहन शब्दको नकार, पहिलो अहन शब्दको नकार छँदैछ र पछाडिपट्टि सुप पर छैन। यदि सु औजस अमौट सस यी पर भएको भए हुँदैन थियो, पछाडिपट्टि त फेरि अह शब्द छ, त्यो सुपमा त पर्दैन। नपरेपछि अहनको नकारका स्थानमा रेफ आदेश भयो, अहर अह भयो, वर्ण सम्मेलन भयो, अहर अह। एकदम सजिलो छ, रोसुपी भन्ने सूत्र लाग्छ र अहर अह भन्दछ। त्यसै गरी अहर गणः, दिनहरूको समूह, गण भनेको समूह, दिनहरूको समूहलाई अहर गण भनिन्छ। अहन प्लस गण गर्दाखेरि अहन प्लस गणः यस्तो स्थितिमा परसन्निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि अब यही रो सुपी भन्नेले सुप पर छ, यहाँ त गण पर छ, त्यसकारण अहनको नकारका स्थानमा रेफ आदेश गरियो, अहर गण भयो। अनि त्यो चाहिँ रेफस्य त्रिविधागति भन्ने हामीले पढेकै थियौँ। अचम दृष्ट्वा त्वधो यति, यदि अच थियो भने तल गएर जोडिन्थ्यो भने हसस्सोपरि गच्छति, हस भएको हुनाले माथि गएर चढ्यो अहर गण। र यसरी यी प्रयोगहरू गऱ्यौँ। र यसका पनि केही उदाहरणहरू, जस्तै अहर अहन प्लस भाती गर्दाखेरि अहर भाती, यसरी अहन प्लस भाती अहर भाती। अनि अहन प्लस इदम अहर इदम, यसरी अहन प्लस इदम अहर इदम। अनि अहन प्लस इदानिम अहर इदानिम, यसरी अहन प्लस अदा गर्दाखेरि अहरह अहरदह भयो। त्यसरी अहन प्लस गच्छति गर्दाखेरि अहर गच्छति। यसरी यी प्रयोगहरू तपाईहरुले यसका चाहिँ धेरै प्रयोग छैनन् तर बनाउन सकिन्छ यस्ता प्रयोगहरू। अहन भनेको दिन, घस्रो दिनाहनी बातु क्लिबे दिवस बासरो भनेर अमरकोशमा आउँछ। अमरकोश पनि पक्कै तपाईहरुले आवृत्ति गरिरहनु भएको छ र आवृत्ति गर्नुभएको छ भने अमरकोश पनि आवृत्ति गर्नुहोला। अमरकोश हो जगत पिता भनिएको छ, भाषा सिक्नका लागि पिता समान अमरकोश छ संस्कृत भाषा सिक्नका लागि, र व्याकरण माता समान छ संस्कृत जान्नका लागि। त्यसकारण पनि व्याकरण सँगसँगै अमरकोशको पनि अध्ययन गर्नु जरुरी छ। र त्यसै गरी अर्को सूत्र हामी अध्ययन गर्दछौँ, रेफलोप विधायकम विधि सूत्रम। यो सूत्रले रेफको लोप गर्दछ, रेफ रको लोप गर्ने यो सूत्र हो। 111 नम्बरको सूत्र रो री दुई पदमिदम सूत्रम, 8 अध्यायको 3 पाउको यो 14 नम्बरको सूत्र हो रो री। रेफस्य रेफे परे रोप, पछाडिपट्टि पनि रेफ हुनु पर्यो, अगाडिपट्टि पनि रेफ हुनु पर्यो। अगाडिपट्टिको रेफको चाहिँ लोप हुन्छ, पछाडिपट्टि रेफ छ भने यसैको अर्थ हो। तपाईँले नेपालीमा यहाँ हेर्न सक्नुहुन्छ, रेफको रेफ पर भएमा लोप हुन्छ, अगाडिपट्टि र छ र पछाडिपट्टि पनि र छ भने त्यो अगाडिको रको चाहिँ लोप हुन्छ। यसको प्रयोग हामी केही बेरमा फेरि पढ्छौँ। सबैभन्दा पहिला अर्को एउटा सूत्र पढौँ, दीर्घ विधायकम विधि सूत्रम। यसले चाहिँ दीर्घ गर्दछ। दीर्घ भनेको थाहा भयो, ह्रस्वको ठाउँमा दीर्घ आदेश गर्छ। त्यो ह्रस्व दीर्घ भन्ने चाहिँ अचकै हुने हो, अयुरिन्द्रिय अयुकै ह्रस्व दीर्घ हुने हो, त्यस कारण अचकै गर्ने हो। दीर्घ विधायकम विधि सूत्रम यो काम गर्ने सूत्र हो। 112 नम्बरको सूत्र ढ्रलोपे पूर्वस्य दीर्घोण, ढ्रलोपे पूर्वस्य दीर्घोण भन्ने यो ढ्रलोपे पूर्वस्य दीर्घ अण, यी अनेक पदमिदम सूत्रम, धेरै पदहरू छन्। 6 अध्यायको 3 पाउको 111 नम्बरको यो सूत्र हो। तल नेपालीमा पनि तल तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालीमा अर्थ, र माथि संस्कृतमा रातो अक्षरमा वृत्ति पनि हेर्न सक्नुहुन्छ। ढरे फयोर लोप निमित्तयोर पूर्वस्याणो दीर्घ, ढ र रेफको लोपको निमित्त बनेको जुन अगाडिपट्टि निमित्तभन्दा अगाडि रहेको जुन अण छ, पूर्वमा रहेको जुन अण छ, अणको चाहिँ दीर्घ हुन्छ भनेर ढ र रेफको लोपमा निमित्त भएको, ढको लोपमा र रेफको लोपमा निमित्त भएको ढकार र रेफ भन्दा पूर्वमा रहेको अणको दीर्घ हुन्छ। यसको अर्थ तपाईहरुले हेर्न सक्नुहुन्छ, ढकार र रेफको लोपमा निमित्त भएको ढकार र रेफ पर भएमा, किनभने के गरिएको छ भने हामी माथि चाहिँ रोरीले के गर्छ भन्दा रेफ पर भएमा रेफको लोप हुन्छ भनेपछि त्यो पर रहेको रेफ चाहिँ के हो भने रेफ लोपका लागि निमित्त भएको हो। त्यस्तो रेफ चाहिँ पर छ भने त्यो रेफको लोप भइसकेपछि अगाडिपट्टिको अणको, अण भनेर यहाँ चाहिँ अयु मात्रै लिनुपर्छ, किनभने हामीले अनुदित सवर्ण से प्रत्यय भन्नेमा पढिसकेका छौँ। अत्रैबाण परेण णकारेण भनेको छ। परको णकार र अण त दुईटा छ, एउटा पूर्व अण छ, अर्को पर अण छ। पर अण चाहिँ त्यो सूत्र अनुदित सवर्ण से प्रत्यय भन्नेमा मात्रै लिने हो, अन्यत्र चाहिँ अण भनेर पूर्व अण लिनुपर्छ, ऐ उ मात्रै लिनुपर्छ। त्यसकारण यहाँ चाहिँ अणको दीर्घ हुने हो। अणको दीर्घ पूर्वमा रहेको त्यो रेफको लोपका लागि निमित्त भएको जुन ढ र रेफ छ, त रेफको लोप, रेफको निमित्त भएको रेफ, ढको निमित्त भएको ढ भन्दा अगाडि रहेको अण ऐउको दीर्घ हुन्छ भने यसैलाई यहाँ चाहिँ अणह किम, अणह किम किन भन्ने भन्दा अणकै किन दीर्घ हुन पर्यो भन्दाखेरि जस्तै त्रिढ बृढ भन्ने छ, त्रिढ प्लस ढ गरेर अनि ढको चाहिँ ढोडे लोप गरेर ढकारको ढकार पर भएमा लोप हुन्छ। त्यो लोप भइसकेपछि त्यो ढ लोपको निमित्त बनेको जुन पूर्वपट्टिको रिकार छ हो त्यो चाहिँ अण भनेको हुनाले त्यो अणमा त पर्दैन, पूर्व अणमा त परेन, किनभने यहाँ त पूर्व अण लिने भनेको छ, अ इ उ मात्र पर्ने हो, रि त परेन। त्यसकारण त्यसको चाहिँ अण नबन्ने भने त्रिढ बृढ आदि इत्यादिमा पनि ढको लोपका लागि निमित्त बनेको ढ पछाडि भएको हुनाले पूर्वको त्रिढको त्रि, वृढको ब्रीको पनि लोप होला भनेर यहाँ चाहिँ त्रिढ वृढमा यहाँ चाहिँ ढकारको लोप निमित्त भएको जुन पछाडिपट्टिको ढकार छ त्यो ढकारभन्दा पूर्वमा रहेको त्रिढको रिकार वृढको रिकारको पनि दीर्घ नहोस् भन्नका लागि चाहिँ यहाँ अण भनिएको हो। त्यसै गरी यहाँ तल तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी पुनरमते हरिरम्य शम्भु राजते भन्ने केही बेरपछि हामी सिद्ध गर्छौँ। त्योभन्दा अगाडि यहाँको वाक्यलाई पुरा गरौँ। मनसरथ त्यहाँ माथि देख्न सक्नुहुन्छ, मनसरथ इत्यत्र ऋत्वे कृते। मनसरथ भन्नेमा पहिला ससस्वरूले रुत्तो गरिसकेपछि हसिच इति उत्वे, त्यसपछि हसिच भन्ने सूत्रले त्यो रेफको मनर रथ हुन्छ, त्यो रेफको उत्तो प्राप्त गर्दछ। रोरी भन्ने सूत्रले फेरि रेफ पर छ, रथमा त रेफ पर छ, रेफ पर भएमा के प्राप्त गर्दछ भन्दाखेरि रेफको लोप, मनरको रेफको लोप पनि प्राप्त गर्दछ। कुन गर्ने, उत्तो गर्ने कि रेफको लोप गर्ने भन्ने कुरो प्राप्त भइसकेपछि त्यसपछिको पछाडिको सूत्र आउँदछ। त्यसपछिको सूत्र हामी केही बेरमा अध्ययन गर्दछौँ र त्यसलाई फेरि त्यहाँ पनि हामी विशेष चर्चा गर्नेछौँ। र यहाँ चाहिँ सबैभन्दा पहिला पुनः रमते भन्ने यो प्रयोग, यसको प्रयोग चाहिँ हामी ढ्रलेपे पूर्वस्य दीर्घण अनि रोरीका प्रयोगहरू हामी यहाँ सिद्ध गर्दछौँ। र पुनः रमते, यसमा चाहिँ पुनर्रमते यो अव्यय पद हो, पुनर् भन्ने पद अव्यय पद हो, त्यसकारण यहाँ चाहिँ हसिचले उत्तो भएन, किनभने हसिचले उत्तो हुनका लागि उकारको अनुबन्ध भएको रेफ नै चाहिन्छ। यहाँ त मन पुनर् नै एउटा शब्द हो, त्यो उकारबाट आएको रेफ होइन, त्यसकारण यहाँ हसिचले उत्तो प्राप्त गरेन। नगरेको हुनाले यहाँ रोरी भन्ने सूत्र हामीले जुन अध्ययन गरेका सूत्र थियो त्यो रोरी भन्ने सूत्रले रेफ पर छ, रमतेको र त रेफ हुँदै हो, त्यो रेफ पर भएमा पुनर्को रेफको अगाडिको रेफको चाहिँ लोप भयो। लोप भएपछि पुनः रमते भयो। पुनः रमते भएपछि अब हाम्रो आयो ढ्रलोपे पूर्वस्य दीर्घण। ढ लोप र ढ र र लोपका लागि निमित्त भएको पछाडिपट्टि कि ढ हुनुपर्छ कि र हुनुपर्छ भनिएको छ। यहाँ चाहिँ ढको लोपका लागि निमित्त त भएको छैन, के का लागि निमित्त भएको छ भन्दाखेरि त्यो रमतेको र रेफ लोपका लागि पुनर् भन्ने जुन रेफ हो, पुनर्को रेफ, त्यो रेफको लोप हुनका लागि पछाडिको रमतेको र चाहिँ निमित्त भएको, किन रोरीले त्यही भन्छ, रको लोप हुन्छ रेफ पर भएमा भन्छ। त्यो र अगाडिको पुनर्को रको लोप भएको छ, रेफ पर भए भनेको निमित्त चाहिँ त्यो रमतेको र निमित्त भएको छ, त्यसकारण त्यो निमित्त भएको भन्दा अगाडिपट्टिको अण हुनुपर्दछ भनेर पुनःको आकार अणमा परिहाल्छ, अ इ उ, अण भनेको अ इ उ हो, त्यो अ इ उमा अण पर्ने भएको हुनाले त्यसको चाहिँ दीर्घ अकारको दीर्घ आकार आदेश भयो, पुन आ रमते भयो, वर्ण सम्मेलन भयो, पुनः रमते, यसरी यो रूप सिद्ध हुन्छ। त्यसै गरी अर्को प्रयोग छ हरिरम्य, सुन्दर हरि, एकदम राम्रा हरि, भगवान विष्णु चाहिँ एकदम राम्रा हुनुहुन्छ भन्ने अर्थमा हरिस प्लस रम्य यस्तो स्थितिमा ससजु स्वरू भन्नेले त्यो सकारको चाहिँ रु भयो, रु भएपछि त्यो उकारको अनुबन्ध लोप भयो, हरिर रम्य भयो। अब हरिर रम्यमा रेफदेखि रम्यको र पर छ, त्यसपछि रोरी भन्ने सूत्र लाग्यो, त्यसले चाहिँ रेफको लोप भयो। लोप भइसकेपछि अब पछाडिपट्टि त्यो रेफ लोपका लागि निमित्त भएको र पर छ र त्यो र भन्दा अगाडि अण छ, अणमा अ इ उ आइगयो, इ आयो, यहाँ हरिको इकार छ, त्यो हरिको इकारको दीर्घ भयो, हर इ रम्य भयो। ढलोपे पूर्वस्य दीर्घण भन्ने सूत्रले त्यसको दीर्घ भएर हर इ रम्य भयो, वर्ण सम्मेलन भएर हरि रम्य, यसरी एक वचन नै हो, त्यसमा रम्य पर भएको हुनाले हरि रम्य यसरी दीर्घ भयो। त्यसै गरी अर्को छ शम्भु राजते, शम्भुस प्लस राजते। शम्भु चाहिँ भगवान शिव शोभायमान हुनुहुन्छ, सुशोभित हुनुहुन्छ भन्ने अर्थमा शम्भुस प्लस राजते यस्तो स्थिति भयो। परसनिकर संहिताले संहिता संज्ञा गर्ने, ससजु स्वरूले त्यो सको रुत्तो गरिदिने, अनुबन्ध लोप गरिदिने, शम्भुर राजते भयो। शम्भुर राजते भएपछि पछाडिपट्टि राजतेको र रेफ छँदैछ, अगाडिपट्टिको रेफको चाहिँ रोरी भन्ने सूत्रले लोप गरिदिने, शम्भु राजते भयो। त्यसपछि हामीले पढेको सूत्र थियो ढलोपे पूर्वस्य दीर्घोणा, रेफ लोपका लागि निमित्त भएको राजतेको र पर छ, त्योभन्दा अगाडि अण छ, अणमा अ इ उ, उ आइगयो, त्यस कारण त्यो शम्भुको उकार ह्रस्व उकारका स्थानमा दीर्घ उ आदेश भयो, शम्भु राजते, यसरी वर्ण सम्मेलन भएर शम्भु राजते भयो। ढ लोपका लागि निमित्त भएको चाहिँ यहाँ छैन, त्यसका लागि फेरि हामी पछि विभिन्न तिङन्त प्रकरणहरूमा अन्यत्र गएर हामी पढ्दछौँ। पहिला ढ बन्ने त्यसको लोप हुने सूत्रहरूको अध्ययन नगरिकन यहाँ चाहिँ नमिल्ने भएको हुनाले यदि ढ देखि ढ पर भएमा अघिल्लो ढको लोप हुन्छ र त्यस्तो लोप भएको छ भने पनि अगाडिपट्टि अण छ भने त्यसको दीर्घ हुन्छ र त्यसको चाहिँ यहाँ प्रयोग दिएको छैन लघु कौमुदीमा। त्यसलाई तपाईँहरूले अन्यत्र उपयोग फेरि पछि हामी त्यसका अध्ययन गर्न सक्छौँ फेरि अरू प्रकरणहरूमा। र यसका पनि केही उदाहरणहरू हामी हेर्छौँ। अहस प्लस रम्यम गर्दाखेरि यो चाहिँ अहर बन्छ, अहरको रेफको लोप भयो, लोप भइसकेपछि अनि ढलोपे पूर्वस्य दीर्घ हुनाले दीर्घ भएर अहारम्यम भनेको, अहन शब्ददेखि अहन रम्यम, अनि रो सुपीले त्यसको नकारका साथमा रेफ आदेश गर्ने, अहर रम्यम भयो। अनि रको चाहिँ रोरी भन्ने सूत्र लोप गरिदिने, ढलोपे पूर्वस्य दीर्घ हुनाले अगाडिको अहको अकारको दीर्घ गरेर आहारम्यम यसरी बनाउन सकिन्छ। यसको चाहिँ अहन रम्यम हो। अनि निरुक, निर प्लस रुक गर्दाखेरि त्यो निर भन्ने रस्व थियो, प्रपरा अपसम अनु अब निस निर, निर उपसर्ग, निर प्लस रुक गर्दाखेरि निरको रेफको लोप गरिदिने, निर रुक भयो, अनि ढलपे पूर्वस्य दीर्घ हुनाले अगाडिको दीर्घ गरिदिने निरुक। त्यसरी अन्ताराष्ट्रिय, अन्तर प्लस अन्तरव्य, अन्तर प्लस राष्ट्रिय गर्ने, अनि रेफको लोप गर्ने, अनि ढलपे पुरुष दीर्घ हुनाले दीर्घ गरेर अन्ताराष्ट्रिय, हामी नेपालीमा चाहिँ अन्तर्राष्ट्रिय भन्छौँ, अन्तर्राष्ट्रिय होइन, खास शुद्ध शब्द चाहिँ अन्ताराष्ट्रिय, ढलपे पुरुष दीर्घ हुनाले दीर्घ भएर अन्ताराष्ट्रिय यसरी भन्दछ। त्यसरी सवितुहु र रसमय, सवितुहु रसमय गर्दा सवितुस प्लस रसमय गर्दाखेरि रुत्तो भयो, अनि रेफको लोप भयो, अनि ढलपे पुरुष दीर्घ हुनाले दीर्घ भएर सवितु रसमय यसरी यी प्रयोगहरू भन्दछन्। त्यसै गरी दाशरथी राम, दाशरथिस प्लस राम दीर्घ भएर दाशरथी राम यसरी। अनि लिड हाम मैले यहाँ दिएको छु, लिड ढ हुन्छ अनि त्यो ढको लोप हुन्छ, लिड प्लस ढाम हो, यो लिड प्लस ढाम हो, अनि ढकारको लोप भएर ढलपे पुरुष दीर्घ दीर्घ भएर लिढाम भएको हो। यसको चाहिँ फेरि त्यो प्रयोग गर्दाखेरि त्यसको रूपहरू सिद्ध गर्दाखेरि नै हामी यसमा विशेष प्रयोग गर्छौँ। अहिले चाहिँ रसो लिड प्लस ढाम गरेर लिढाम बनाउन सकिन्छ। भूपति प्लस रक्षति गरेर भूपतिस प्लस रक्षति गर्दा भूपति रक्षति यसरी बनाउन सकिन्छ। फेरुस प्लस रौती, अनि ढलपे पुरुष दीर्घ हुनाले रु दीर्घ भएर फेरु रौती भएको हो। त्यस गरी निरस गर्दाखेरि निर प्लस रस गर्दाखेरि यो चाहिँ ढलपे पूर्वस्य दीर्घ दीर्घ भएको, रोरीले रेफको लोप भएपछि दीर्घ भएको, निर प्लस रस गर्नु पर्यो यसको सन्धि विच्छेद। हरिस प्लस रक्षक, हरिरक्षक, यसरी यी प्रयोगहरू तपाईँहरूले सिद्ध गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को नयाँ सूत्र छ परिभाषा सूत्र हो। अनियमे नियमकारिणी परिभाषा भन्छन्, नियम नहुँदाखेरि परिभाषा गर्ने। जस्तो अहिले हामीले मनसरथ भनेर जुन पढेका थियौँ, ससस्वरले रुत्तो गरेर रेफ आइसकेपछि हसिजाले उत्तो पनि प्राप्त गरेको थियो अनि रोरीले रेफको लोप पनि प्राप्त गरेको थियो। त्यसमा कुन गर्ने भनेर जुन समस्या आएको थियो मनोरथमा, त्यो मनोरथ हामी एकछिनमा मनोरथ भनेर एकछिन केही पछि सिद्ध गर्छौँ र त्यसमा पनि यसको विशेष चर्चा गर्दछौँ। यसले चाहिँ के भन्छ भने यो सूत्र परिभाषा सूत्र हो। यो परिभाषा सूत्र 113औं नम्बरको सूत्र, विप्रतिषेधे परम कार्यम, त्रिपदमिदम सूत्रम विप्रतिषेधे परम कार्यम, एक अध्यायको 4 पाउको दोस्रो सूत्र हो यो। यसको नेपालीमा अर्थ हेर्न सक्नुहुन्छ। एउटै सानीमा दुई सूत्रबीच बराबर बल प्रयोग भयो भने, बल भयो भने परकार्य हुन्छ। जस्तै यहाँ दुईटा एउटै ठाउँमा दुईटा सूत्रको प्रवृत्ति भयो। जस्तो हसिचाले मनरको रेफको ठाउँमा हसिचाले ऊ पनि आदेश प्राप्त गर्दछ, रोरीले त्यो रेफको चाहिँ लोप पनि प्राप्त गर्दछ भने दुईटाको कसले गर्ने भयो, दुईटाको लडाइँ पर्यो। हसिचा भन्छ म उत्तो गर्छु, रोरी भन्छ होइन म रेफको लोप गर्छु भन्छ। दुईटैले काम प्राप्त गरेको छ, एउटै चिजमा छ, सबैको बराबर बल बराबर छ भने त्यस्तो बल बराबर छ भने दुइटै एकै ठाउँमा प्राप्त भएको छ नि पछिल्लो सूत्र जुन छ त्यसले काम गर्ने। भनेपछि पछिल्लो सूत्र चाहिँ हसिचा भन्दा पछिल्लो सूत्र रोरी छ। यसका सूत्र सङ्ख्या पनि हामी त्यो उसमा चर्चा गर्छौँ। रोरी चाहिँ पछाडि छ, त्यसकारण रोरी भन्ने सूत्रले रेफको लोप प्राप्त गर्दछ। तर त्यसमै गर्दाखेरि फेरि अर्को यहाँ सूत्र तपाईँहरूले हेर्नुहोस्, इति लोपे इति रेफ लोपे प्राप्त, रोरीले रेफको लोप प्राप्त गर्दछ। प्राप्त भएमा हामीले फेरि पढेका थियौँ पूर्वत्रासिद्धम भन्ने सूत्र पढेका थियौँ, त्यो चाहिँ 8 अध्यायको दोस्रो पाउको पहिलो सूत्र हो त्यो। त्यसले चाहिँ के भन्छ भने त्यो सूत्रमा बसेर त्योभन्दा तल्तिरका सूत्रहरूलाई चाहिँ असिद्ध भनिदिन्छ। त्योभन्दा माथिल्ला सूत्रका दृष्टिमा 8 अध्यायको 2 पाउको पहिलो सूत्रमा पहिलो त्यहाँ बसेर त्योभन्दा तल तेस्रो चौथो पाँचौँ छैटौँ ती सम्पूर्ण सूत्रहरू छन्, दोस्रो तेस्रो चौथो पाँचौँ 2 अध्याय पछिका सम्पूर्ण सूत्रहरू चाहिँ माथिल्ला सूत्रका दृष्टिमा चाहिँ त असिद्ध होस् त असिद्ध होस् भनेर आफ्नो अधिकार चाहिँ त्यहाँ दिइरहन्छ।
भनेपछि पूर्वत्र असिद्धमिति रोरी इति अस्य असिद्ध त रोरीले गर्ने रेफको लोप त त्यो त असिद्ध हो, त्यो हसिचल त त्यहाँ देख्दै देखेन, त गरिराख, त्यसो भने तेरो काम गरिराख, मैले त तेरो काम देखाएको छैन भनेर हसिचले चाहिँ उत्तो गरिदिनु। पूर्वत्र असिद्धम भन्ने जुन सूत्रको सहयोगमा त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यसलाई असिद्ध गरिदिने, रोरीको कामलाई असिद्ध मानिदिएको हुनाले हसिचले उत्तो भएर अनि मनोरथ, मन उ रथ हुन्छ, अनि आदिगुणले गुण भएर मनोरथ, यसरी यी रूपहरू सिद्ध भन्दछ। असिद्धत्व भनेर यहाँ तल तपाईँहरूले हेर्न सक्नुहुन्छ। पूर्वत्र असिद्धम यस सूत्रले रोरी यस सूत्रको असिद्धि हुनाले पूर्वत्र असिद्धम भन्ने सूत्रले 8 अध्यायको दोस्रो पाउमा को पहिलो नम्बरमा बसेर त्यहाँभन्दा तलतिरका सूत्रलाई सब असिद्ध घोषणा गरिदिने भएको हुनाले, तर त्यसले गरेका काम त माथिल्ला सूत्रले नदेखेको हुनाले हसिच भन्ने सूत्रले त्यहाँ चाहिँ रोरीले गरेको काम चाहिँ विप्रतिषेधै परम कार्यमले चाहिँ रोरीलाई विशेष अधिकार दिएको थियो, तर त्यसले दिएको चाहिँ रोरीले गरेको काम चाहिँ उसले नदेख्ने भएको हुनाले उसले उत्तो गर्थ्यो। उत्तो भएपछि आदुणले गुण भएर मनोरथ रूप सिद्ध हुन्छ। त्यो मनोरथ हामी यहाँ सिद्ध गर्छौँ र यसकामा चाहिँ हामी विशेष चर्चा गर्दछौँ। मनोरथ मनको इच्छा, मनको इच्छालाई मनोरथ भनिन्छ। इच्छा काङ्क्षा प्रिय आतिर वाञ्छा लिप्सा मनोरथ भनिन्छ। मनोरथ भनेको मनका इच्छालाई मनोरथ भन्यो। मनस प्लस रथ, मनसो रथ गर्दाखेरि मनस रथ समस्त शब्द हो। मनस रथ यस्तो स्थिति छ। परशनिकर संहिता भन्ने सूत्रले पहिला सबैभन्दा पहिला संहिता संज्ञा गरौँ। संहिता संज्ञा गरिसकेपछि अब मनसको सकारका ससजु स्वरु भन्ने यो सूत्र छ, त्यसले चाहिँ सकारको पदान्त सकारको रु आदेश गर्यो, मन रु रथ भयो। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मन रु रथ भयो। अनि रुको उकारको उपदेश जन्नासिक इत भन्ने सूत्रले इत संज्ञा, तस्य लोप लोप भएर मनर रथ भयो। त्यसैलाई अनुबन्ध लोप भनियो। अनुबन्ध लोप भइसकेपछि अब मनर रथमा हसिच 6 अध्यायको 1 पाउको 114 नम्बरको यो सूत्र हो। 6 अध्यायको 1 पाउको 114 नम्बरको सूत्र हो। यसले चाहिँ मनरको रेफका स्थानमा अप्लुत आकारदेखि पर रहेको जुन रेफ हो त्यो रेफका स्थानमा उकारबाट बनेको रेफ हो, त्यो रेफका स्थानमा चाहिँ उकार आदेश होस्, हस्पर भए हुन्छ, हस्पर पनि छँदैछ। यसले चाहिँ रेफका स्थानमा उकार प्राप्त गर्यो। प्राप्त गरेकोमा फेरि त्यहीँ तत्कालै रोरी भन्ने सूत्रले फेरि रेफदेखि रेफ पर छ, रेफदेखि रेफ पर भएमा रोरी भन्ने सूत्रले रेफको लोप पनि प्राप्त गर्यो, रेफको लोप पनि प्राप्त भइहाल्छ। रेफको लोप प्राप्त गर्यो। प्राप्त गरेमा अब कुन गर्ने, हसिचलाई दिने कि हसिचले उत्तो गर्ने कि रोरी भन्ने सूत्रले रेफको लोप गर्ने? समस्या आइपर्यो। समस्या आइपरेमा त्यो माथि सूत्र छ विप्रतिषेधे परम कार्यम, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विप्रतिषेधे परम कार्यम, तुल्य बल विरोधे परम कार्यम स्यात् भन्छ। दुईटाको बलाबल देखियो, उसले पनि प्राप्त गरेको छ, अर्कोले पनि प्राप्त गरेको छ, सबैको कुरा त दुइटैको सही छ, बराबर छ भए त्यस्तो छ भने पछिल्लो जुन छ उसले गर्ने भनेर त्यसले भनिदिन्छ। भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडि 6 अध्यायको 1 पाउको 114 सूत्र हो हसिच, त्यहाँ हेर्न सक्नुहुन्छ। अरू रोरी भनेको 8 अध्यायको 3 पाउको 14 नम्बरको सूत्र, 8 अध्यायको 3 पाउको 14 नम्बरको सूत्र हो। भनेपछि कहाँको 6 अध्यायको सूत्र, कहाँको 8 अध्यायको सूत्र, 2 अध्याय पछाडिको सूत्र, त्यसमा परको सूत्र भयो रोरी। रोरीले रेफको लोप प्राप्त गर्यो, रोरीले रेफको लोप प्राप्त गर्यो यो सूत्र विप्रतिषेधै परम कार्यम भन्ने सूत्र लगाएर। तर के हो भने त्यो चाहिँ त्रिपादीको सूत्र, हामीले पूर्वत्र असिद्धम भन्ने सूत्रमा पढेका थियौँ। सपाद सप्ताध्यायीका दृष्टिमा त्रिपादी असिद्ध भनेको 29 पाउ, एक अध्यायमा 4 पाउ हुन्छ गर्दाखेरि सपाद भनेको 7.25 अध्याय हो। सपाद भनेको 7.25 अध्यायका दृष्टिमा त्यो त्रिपादी 3टा पाउ चाहिँ असिद्ध हुन्छ भनेको छ। सपाद सप्ताध्यायी भनेको 7.25 अध्याय भनेको कति त भन्दाखेरि 7 चौको 28 र 1ले 29 पाउ। 8 अध्यायको 1 पाउसम्मका सूत्रहरू, 8 अध्यायको पहिलो पाउसम्मका सूत्रहरूका दृष्टिमा 8 अध्यायको दोस्रो, तेस्रो र चौथो पाउका सूत्रहरू, दोस्रो, तेस्रो र चौथो पाउका सूत्रहरू असिद्ध हुन्छन् भन्छ यसले। यो पूर्वत्र असिद्ध भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। 8 अध्यायको 2 पाउको पहिलो सूत्र हो। त्यो 8 अध्यायको 2 पाउको पहिलो सूत्रभन्दा मुनितिरका अरू सम्पूर्ण 8 अध्यायको 2 पाउको 3, 8 अध्यायको 2 पाउको 4, यसरी 8 अध्यायको 3 पाउ 4 पाउसम्मका सम्पूर्ण सूत्रहरू माथिल्लो सूत्रका दृष्टिमा ती असिद्ध हुन्छन्। भनिसकेपछि यो हसिचा भन्ने 6 अध्यायको 1 पाउको 114 नम्बरको सूत्र, यो त्रिपादीको सूत्र 6 अध्यायको सूत्र, अनि यो रोरी भन्ने चाहिँ 8 अध्यायको 3 पाउको 14 नम्बरको सूत्र, त्यो चाहिँ के हो नि भन्दाखेरि हसिचाको दृष्टिमा त्यो चाहिँ असिद्ध हुने हो। त्यसले गरेको काम चाहिँ हसिचले नदेखिने हो। नदेखिसकेपछि हसिच भन्ने सूत्रले यो पूर्वत्रासिद्धम भन्ने सूत्रको सहयोगमा, यो पूर्वत्रासिद्धम भन्ने सूत्रको नियममा यसले के गर्यो भन्दा हसिचले रेफका स्थानमा उ आदेश गर्यो, मन उ रथ भयो। यस्तो स्थिति भयो, मन उ रथ भयो। अनि मनको अकारदेखि उ पर भएमा आदगुण भन्ने सूत्रले अवर्णदेखि अच पर भएमा गुण भयो। मनको अकार र उका स्थानमा गुण भनेका अ ओ प्राप्त गरेको थियो। स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा मनको अकारको कण्ठस्थान, उकारको ओष्ठस्थान, कण्ठ ओष्ठस्थानले तुल्य ओ छ, त्यसकारण ओ आदेश भयो, मन ओ रथ भयो, वर्ण सम्मेलन भयो, मनोरथ। यसरी यी प्रयोगहरू सिद्ध भयो। यसलाई म फेरि एकपल्ट दोहोऱ्याइदिन्छु। मनस प्लस रथ यस्तो स्थितिमा परसन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भइसकेपछि मनसको जुन सकार छ ससजोरीले रु आदेश भयो, रुको उकारको उपदेश जन्नासिक इतले इत संज्ञा तसैले लोप भयो, मनर रथ भयो। मनर रथ भइसकेपछि अब हसिचले मनरको रेफका स्थानमा उत्तो पनि प्राप्त गर्यो अनि रोरी भन्नेले रेफको लोप पनि प्राप्त गर्यो। कुन गर्ने? दुइटैको नियम बराबर छ, दुइटैको युक्ति बराबर छ। त्यस्तो हुँदाखेरि विप्रतिषेधै परम कार्यम यो सूत्रको सहयोगमा परकार्य रोरीले रेफको लोप प्राप्त गर्यो। प्राप्त गरेकोमा पूर्वत्रासिद्धम भन्ने यो सूत्रको सहयोगमा, किन यो त्रिपादीको सूत्र हो रोरी, 8 अध्यायको 3 पाउको 14 नम्बरको सूत्र, सपादीको सूत्र छ हसिच 6 अध्यायको 1 पाउको 114 नम्बरको सूत्र। त्यो त्रिपादीको सूत्रको चाहिँ असिद्ध, त्यसको काम चाहिँ असिद्ध हुने हुँदाखेरि हसिचले मनको रेफका स्थानमा उत्तो भएर उ आदेश भयो, मन उ रथ भयो। अनि आदगुण भन्ने सूत्रले मनको अवर्णदेखि, मनको जुन अकारदेखि उ पर भएमा अच पर भएमा पूर्व र परका मनको अकार र उका स्थानमा गुण भनेका अ ए ओ प्राप्त गर्यो। अ ए ओमा कुन गर्ने भन्दा स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान मिल्ने भएको हुनाले मनको अकारको कण्ठस्थान, उकारको ओष्ठस्थान, कण्ठ ओष्ठस्थानले तुल्य अ ए ओमा ओ वर्ण छ, त्यसकारण ओ वर्ण आदेश भयो, मन ओ रथ भयो, वर्ण सम्मेलन भएर मनोरथ। यसरी यी प्रयोगहरू सिद्ध भए। त्यस्तै यसका केही प्रयोगहरू, केही उदाहरणहरू हामी यहाँ हेर्दछौँ। ईश्वरस रचयति गर्दाखेरि पनि त्यो सकारका स्थानमा रु भयो अनि अनुबन्ध लोप भयो। रोरीले रेफको लोप पनि प्राप्त गरेको थियो, हसिजाले उत्तो पनि प्राप्त गरेको थियो। विप्रतिषेध परम कार्यमले रोरीले रेफको लोप प्राप्त गरेको थियो। पूर्वतरा सिद्धमको सहयोगमा हसिजाले उत्तो भएर ईश्वर उ रचयति भयो, आदुलले गुण भयो, ईश्वरो रचयति गरेर यसरी ईश्वरो रचयति, धर्मो रक्षति, धर्मो रक्षति रक्षितः, अनि देवो राजते, भूवृतस रोष गर्दा भूवृतो रोष, यसरी यी प्रयोग हुने भयो। त्यसरी बालको रोदिति गर्दाखेरि बालकस रोदिति, दुष्टो रावण गर्दा दुष्टस रावण, प्रियो राजा प्रियस राजा, सुन्दरो रथ सुन्दरस रथ, यसरी यी प्रयोगहरू तपाईहरुले यस्ता धेरै प्रयोगहरू सिद्ध गर्न सक्नुहुन्छ। र यी यस्तै प्रयोगहरू तपाईहरुले विभिन्न संस्कृतका श्लोकहरूमा, संस्कृतका वाक्यहरूमा पनि देख्न सक्नुहुन्छ। र त्यसलाई अब तपाईहरुले झुक्किनुहुन्न, कुन सूत्र लागेको रहेछ, कस्तो शुद्ध रहेछ, के अशुद्ध रहेछ भन्ने कुरो पनि थाहा पाउनुहुन्छ। आजका लागि यी स्वादि सन्धिका यी सूत्रहरू, यसका चाहिँ प्रयोगहरू र उदाहरणहरूका साथ तपाईहरुले धेरै कुरा सिक्नुभयो भन्ने आशा लिएको छु। र फेरि अर्को बसाइमा, भोलिको बसाइमा हामी यो विसर्ग सन्धिलाई पूर्ण विराम दिनेछौँ र पञ्चसन्धि प्रकरणलाई पूर्ण विराम दिनेछौँ। भोलिको बसाइमा फेरि बाँकी केही स्वादि सन्धिका केही सूत्रहरू, प्रयोगहरू र उदाहरणहरूका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।